नमस्कार, स्वागत छ तपाईँहरूलाई जनताको अदालतमा। आज यो अदालतमा एकदमै जटिल अनि एकदमै गम्भीर विषयमा सुनवाई हुँदैछ। मेरो बारे कुरा गर्नु पर्दाखेरि म एउटा वकिल, म नेपालको एक मात्र यस्तो वकिल हो जसले अहिलेसम्म एउटा पनि केस हारेको छैन। किनभनेदेखि यही नै मेरो पहिलो केस हो नि त, होइन? खैर, कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म आफ्नो अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। सुरुमा हाम्रो दिपाजीलाई एकचोटि ताली पड्काइदिनुहोस्। दिपाजी पनि हाम्रो अदालतमा आइरहनुहुन्छ। अब बिहे भएको छैन, श्रीमान हेर्ने यहीँ मात्र त नि उहाँले, अरू कहाँ होइन क्यारे? तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट होइन? म त भन्छु पार्टीको नाम चेन्ज गर्नुहोस् तपाईँहरू। अरू पार्टीको नाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, आफ्नै सभापति कहिले स्वतन्त्र भएको छैन उहाँको। मलाई त बिचरा उहाँको साह्रै माया लाग्छ यार, साह्रै नै माया लाग्छ। बिचरा जेलमा आफ्नो जीविका कसरी पालन गर्दै हुनुहुन्छ होला उहाँ है। सुमनाजी नमस्कार, तपाईँ त शिक्षा मन्त्री पनि हुनुभयो है। शिक्षा मन्त्री हुनुभयो, आफ्नै पार्टीको मान्छे शिक्षा दिन सक्नु भएको छैन। मुकुन्द ढकाल बाहिर कति के के बोलिसक्यो, अहिले पढाउनुहोस् क्या उहाँलाई। तपाईँको काम एकदम सराहनीय छ। मलाई उहाँ एकदमै खतरा मान्छे लाग्छ, एकदम स्ट्रेट टु the point, डराउनु हुन्न उहाँ कोहीसँग पनि। एकचोटि सरकारले सोसियल मिडिया बिल पास गर्नुपर्छ भन्दाखेरि उहाँले संसद भवनमा होइन चिच्याएर बोलिरहनु भएको थियो कि सोसियल मिडिया बिल पास गर्नु हुँदैन, यसले हाम्रो युवाहरूको फ्रिडम अफ स्पिच खोसिन्छ, जो फ्रिडम अफ स्पिच हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ होइन? त्यसपछि सदन श्रेष्ठ भाइ बोलेर फस्दा एक शब्द किन बोल्नु भएन तपाईँ? असिमजी तपाईँलाई पनि स्वागत छ। उहाँ एउटा मुभी डिरेक्टर पनि, उहाँलाई जोरदार ताली लिनु। तपाईँले मुभीहरू बनाउनुहुन्छ, डिरेक्सन गर्नुहुन्छ होइन? आफ्नो पार्टी कुन डिरेक्सन गरेको छ थाहा छ तपाईँलाई?
मजाले थाहा छ।
कुन डिरेक्सन गरेको छ?
अपवर्ड्स।
अपवर्ड गरेको छ, जोरदार ताली। तर असिमजी मलाई फिल्म र राजनीति एउटै एउटै लाग्छ क्या है, दुइटैमा बढी नाटकै हुन्छ।
मलाई पनि
अब के गर्नु त, हो कि भन्नु त? दुइटैमा जनतालाई पुङ्गु बनाउने हो। अनि सबभन्दा ठुलो कुरा दुइटैमा भारतको बढी दबाब छ क्या। निशाजी तपाईँ नेपालको कान्छी सांसद है, तपाईँ त अहिले पनि संसद भवन जाँदा आमाले बेलुका चाँडै आइज राति त गुन्डाहरू हुन्छ भन्छन् होला है। बिचरा त्यो आमालाई के थाहा गुन्डा सबै संसदमा भएर बसिया छ अनि, हो कि भन्नु न। तोसीमाजी हजुर पनि स्वागत छ। उहाँ त डेन्जर लाग्छ मलाई। हामी हस्पिटल जाँदाखेरि फलफुल लिएर जान्छौँ, उहाँ त क्यामेरा लिएर जानु हुँदो रहेछ नि, होइन त? उहाँलाई त कसैले मलाई घामले पोल्यो भन्दा पनि क्यामेरा निकालिहाल्नुहुन्छ अरे उहाँले त। किन त्यस्तो गर्नुहुन्छ तपाईँ भन्नुहोस् त?
हामीलाई भ्रष्टाचार गर्नु छैन, जहाँ जहाँ पनि हामी पारदर्शी हुन्छौँ। त्यो कारणले हामी you can अहिले पनि क्यामेरा छ, हामीलाई डर छैन।
हामी हाम्रो सुनवाई अगाडि बढाउँ। आज हामी यस्तो एउटा आरोपितलाई बोलाउँदैछौँ जसलाई दिन दहाडै सरकारी कर्मचारीलाई थर्काएको आरोप छ, सुरक्षाकर्मीलाई लात हानेको आरोप छ। हामी बोलाउन चाहन्छौँ हफ्ताब आलमजीलाई। हेर्नुहोस् दर्शकबिनहरू, सर्वसाधारण भइदिएको भए खुलेआम हतकडी देखाएर ल्याइन्थ्यो। एउटा माननीय पर्नुभयो, हतकडी लुकाएर ल्याइएको छ।
तेरो बाउ हतकडी लुकाएको छ। खैनी यहाँनिर मोलिरहेको छु। तपाईँलाई म कतिचोटि भन्ने, यस नेसनल टेलिभिजनमा खैनी मुलेको देखाउनु त भएन।
तपाईँ ठुलो कुरा नगर्नुहोस्, यहाँ बस्नुहोस्।
तपाईँ ठट्टा नगर्नुहोस्, तपाईँ ठट्टा नगर्नुहोस्। तपाईँले मलाई जुन किसिमको व्यवहार गर्नुभएको छ यसको भुक्तभोगी तपाईँ हुनेछ। तपाईँ बस्नु भनेर हुन्छ। कुर्सी खोइ, कुर्सी।
ए तपाईँ आरोपितलाई कुर्सी चाहियो, उहाँ हेर्नु त एकचोटि पार्टी खोलेर बसेको यत्रो भइसक्यो, एउटा कुर्सी पाएको छैन अहिलेसम्म। पाएको कुर्सी गुमिसक्यो, तपाईँ अरपारले के को कुर्सी? उभिनुहोस्।
तपाईँ ठट्टा नगर्नुहोस्, मजाक नगर्नुहोस्, तपाईँ मजाक नगर्नुहोस्।
अब माननीयज्यू हाम्रो कार्यक्रमै ठट्टा मजाकको हो, ठट्टा मजाक नगरी तपाईँको मसाज गरिदिउँ म अब।
पर्दैन, तपाईँले गर्नु पर्दैन, तपाईँले मलाई गर्नु पर्दैन। म भनेको आग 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 लगाउने मान्छे हो, आग लाग्छ यहाँ तपाईँको।
आग लाग्छ, आग लाग्छ। म यो संसदले म वन मन्त्री पनि भएको मान्छे हो।
तपाईँ वन मन्त्री भनेर भनिरहनु पर्दैन। जुन हिसाबको तपाईँको जङ्गली व्यवहार छ, तपाईँ वन मन्त्री नै हो। तपाईँलाई धेरै आरोपहरू लागेको छ।
बजारमा हजार हजार किसिमको आरोप भइरहेछ, बुझ्नुभयो? आरोप त लाग्नेले के के लाग्छ लाग्छ। त्यो दिपालाई पनि त दिपकसँग लपप परेको भनेर आरोप छ त।
त्यो त कहाँ आरोप हो त? त्यो कहाँ आरोप हो? त्यो त सत्य कुरा हो नि। अब मुद्दामा जाउँ हामी।
बाबा भन्नुहोस्, भन्नुहोस्।
आलमजी, तपाईँको गाउँबाट दिन दहाडै मान्छे हराउँछ अरे, के तपाईँ काला जादुगर हो?
झुट, सरासर झुट। तपाईँलाई एउटा कुरा भन्छु, हाम्रो गाउँमा म चुनावमा जितेपछि अहिलेसम्म एउटा बाटो बनेको छैन। अब बाटै नभएपछि बाटोबाट मान्छे कसरी हराउँछ? मान्छे कसरी हराउँछ?
श्रीमान, नभएको श्रीमतीजी ध्यान दिनुहोस्, उहाँ जादुगर नै हो। किनभनेदेखि उहाँले मान्छे मात्र होइन, रातारात इँटाभट्टा गायब गरेर त्यसलाई खेत बनाइदिनुहुन्छ। कहाँ गयो त्यो इँटाभट्टा? ल भन्नुहोस् तपाईँ।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? कस्तो कुरा गर्नुहुन्छ? तपाईँ इट भट्टामा कति धेरै तापक्रम हुन्छ, कति धेरै गरम हुन्छ, त्यो गरम कति हुन्छ भनेर जाँच्न सप्रमाण गर्नका लागि तपाईँलाई त्यही भित्र हाल्थ्यौँ, हाल्थ्यौँ। त्यो इट भट्टामा धेरै तापक्रम हुन्छ, तातेर पग्लाई गएर यसमा थोरै खेत बन्यो, खेत बन्यो।
गलत, बिल्कुल गलत। किनकि नेपालमा कतिवटा इँटा भट्टा छ थाहा छ तपाईँलाई? तपाईँकै मात्र इँटा भट्टा किन पग्ल्यो ल भन्नुहोस्?
हाम्रो इट भट्टाको मन कमलो थियो।
तपाईँ मुद्दाबाट बाहिर नजानुहोस्। तपाईँ यस्तो कुरा गरेर हाम्रो समय बर्बाद गर्दै हुनुहुन्छ, बुझ्नुभयो?
अदालतले समय बर्बाद नगर्नु। कुन किसिमको मजाक हो तपाईँ? तपाईँ कुन किसिमको मजाक गर्दै हुनुहुन्छ? तपाईँले एउटा मुद्दा लागेपछि मान्छेलाई हेर्न नमिल्नेमा, हेर्दा हेर्दैमा, आज हेर्न नमिल्नेमा भनेर पेशी चढाएर वर्षौँसम्म मुद्दामा चाहिँ बर्बाद गर्ने मान्छेले समय बर्बाद नगर भन्ने। एउटा मान्छे एउटा गलत जुरुममा जेल सजाय पुगेपछि 10 वर्षपछि त्यो मान्छे निर्दोष रहेछ भनेर फैसला गर्ने तपाईँहरूले त्यो मान्छेको 10 वर्ष बर्बाद भएको कसले लेखाजोखा राख्ने?
तपाईँ धेरै नपड्किनुहोस्, नपड्किनुहोस् तपाईँ यसरी धेरै कोर्टमा आएर धेरै नपड्किनुहोस्।
पड्किन्छु, पड्काउँछु पनि, पड्किन्छु, पड्काउँछु पनि।
ए पड्किन्छु पड्काउँछु पनि, त्यो भन्दैमा मलाई एउटा तपाईँलाई आरोप लाउन मन लाग्यो। तपाईँले चुनाव अगाडि आफ्नो गाउँमा बम बनाउँदै लाउँदै हुनुहुन्थ्यो अरे, किन?
यसमा गलत के छ? सबै नेताहरूले चुनावपछि रोजगार दिन्छु भन्थ्यो। मैले त चुनावको अघिल्लो दिनदेखि नै रोजगार दिएछु त यसमा गलत के भयो?
बम पड्केर मान्छेको ज्यान गयो नि त नि।
बम पड्केपछि ज्यान जान्छ त, के थोरै सातो जान्छ?
भनेपछि तपाईँले बम चाहिँ किन बनाउनु भयो ल भन्नुहोस्?
अब बम किन बनाउने? सेलिब्रेसन गर्नको लागि। चुनाव थियो त्यहाँनिर हामी लगभग लगभग चुनाव जित्छु भन्ने थाहा पाइसकेको थियो। चुनाव जितेपछि हामी जस्तो नेताले सेलिब्रेसन गर्नुपर्छ, दीपावली गर्नुपर्छ, आतिशबाजी गर्नुपर्छ। त्यसको लागि हामी जस्तो ठुलो नेताले पटक्का पड्काउनु त भएन। केही डिफ्रेन्ट गरौँ भनेर बम बनाएको थियो। यसमा गलत के छ? बम त फेरि हामी बाहिरबाट ल्याउनुपर्छ। बम बाहिरबाट ल्यायो भने नेपालको पैसा विदेश जान्छ कि जाँदैन? फेरि नेपालमै बम बनायो भने युवाले रोजगारी पायो, बम उत्पादन भयो। यदि त्यो गर्नलाई गलत हो भनेदेखि मलाई सजाय दिनु। नेपालको पैसा नेपालमै राख्नको लागि यो सब गर्दाखेरि गलत हो भने मलाई सजाय दिनुहोस्। युवाहरूलाई रोजगारी दिँदाखेरि यो झुटा आरोप लाग्छ भने मलाई सजाय दिनुहोस्। तपाईँ जसले देशको माया गरेर तपाईँको देशको माया गरेर, देशको माया गरेर विकासमा मातृभूमिलाई माया गरौँ भनेर उद्योग कल कारखाना खोल्ने मान्छेलाई तपाईँ मलाई जुलुम लाउनुहुन्छ भने लगाउनुहोस्। मेरो यसमा गलत छ भने, यसमा मेरो गलत छ भने तपाईँ मलाई तपाईँलाई अर्को दिन्छु म, तपाईँलाई लाउनुहोस्, मलाई सजाय दिनुहोस्।
सजाय होइन, तपाईँले अब न्याय पाउनुहुन्छ। श्रीमान, प्रतिवादीको बयान सुनेपछि उहाँ एउटा देशप्रेमी, विकास प्रेमी बिचरा गरिब निमुखाहरूको मसिया साबित भएको छ। हेर्नुहोस् है तपाईँले, आज यस इजलासमा उहाँलाई निर्दोष साबित गरी पाऊँ भने हामी श्रीमान समक्ष निवेदन पेश गर्न चाहन्छु। श्रीमान, उहाँ निर्दोष हुनुहुन्छ, निर्दोष हुनुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ। पुऱ्याइदिनु, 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 पुऱ्याइदिनु। हजुर, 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 हजुर।
हामीलाई एउटा कुराको महसुस भयो, यो देशमा न्याय मरेको रहेनछ, हामीले न्याय पाएको छ।